पृथ्वी विभिन्न लेयरहरू मिलेर बनेको छ। यसको सेन्टरमा यसको कोर भयो, कोरपछि यसको आउटर कोर आउँछ। आउटर कोर माथिको जुन एरिया छ यो हो म्यान्टल। म्यान्टलमा भएको जति पनि माटो ढुङ्गा लगायत अन्य चिजहरू छन् यो सबै पग्लिएको अवस्थामा अथवा चाहिँ मेल्ट भएको अवस्थामा छन् भने यसको जुन बाहिरको एरिया छ यो क्रस्ट हो। क्रस्टमाथि नै हाम्रो जमिन अथवा चाहिँ समुद्रहरू छन्। यसरी जुन मेन्टलमाथि जुन क्रस्ट छ यो एक किसिमले मेन्टलमाथि तैरिरहेको छ भने पुरै पृथ्वीको जुन क्रस्ट छ अथवा चाहिँ जमिन छ यो कुनै एउटा पिस एउटा सिङ्गल पिसको रूपमा नभएर यो सानो सानो पिसेसको रूपमा टुक्रिएको छ, जसलाई टेक्टोनिक प्लेट भनिन्छ। यस्तो पिसहरू पनि आफैमा स्थिर नभएर यिनीहरू पनि पृथ्वीको एउटा डाइरेक्सनतर्फ अथवा चाहिँ फरक फरक डाइरेक्सनतर्फ बढिरहेका छन्। यसरी जुन टेक्टोनिक प्लेटहरू छन् यिनीहरू स्थिर छैनन् भने यिनीहरू अगाडितर्फ बढ्दै गर्दा यसले चाहिँ एकले अर्कोलाई प्रेसरमा राख्ने अथवा चाहिँ दबाउने काम गर्छन्। जस्तै जुन इन्डियन प्लेट छ यो अफ्रिकादेखि टुक्रिएर गएको हो भने यसको जुन उत्तरतर्फ बढ्ने स्पिड छ यो युरेसियन प्लेटको भन्दा बढी छ। यस्तो अवस्थामा इन्डियन प्लेटले युरेसियन प्लेटलाई हरेक वर्ष धकेलेर उत्तरतर्फ धकेलिरहेको छ। यसरी इन्डियन प्लेट र युरेसियन प्लेट जुन आपसमा टक्राए अथवा चाहिँ इन्डियन प्लेटले युरेसियन प्लेटलाई धकेलेको छ, त्यसको कारणले जुन जमिनी एरिया माथिपट्टि आएको हो त्यही नै हाम्रो हिमाल अथवा पहाडहरू हुन्। यसरी टेक्टोनिक प्लेटहरू एकले अर्कोलाई धकल्दाखेरि यिनीहरू चाहिँ एक ठाउँमा गएर कुनै ठाउँमा गएर यो चाहिँ लक हुन्छ अथवा अड्किन्छ। एउटा टेक्टोनिक प्लेटले अर्कोलाई धकल्दाखेरि यिनीहरू चाहिँ बिस्तारै यहाँ प्रेसर बन्छ भने यो कुनै ठाउँमा गएर अड्किने अथवा चाहिँ लक हुने हुन्छ। र लामो समयसम्म प्रेसर बनिरहेपछि यस्तो लकहरू अथवा चाहिँ जोइन्टहरू जहाँनिर प्रेसर बनेको थियो यो चाहिँ खुल्ने अथवा चाहिँ यो चाहिँ यताउता जमिनहरू चाहिँ आफ्नो पोजिसनदेखि अगाडि पछाडि हुने अथवा चाहिँ साइड साइडमा अथवा चाहिँ एउटा जमिनको माथि अर्को जमिन चढ्ने हुन्छ। यसरी जुन टेक्टोनिक प्लेटहरू जोडिएको ठाउँमा जुन प्रेसर बनेको थियो, जहाँ लक बनेको थियो, जसले चाहिँ यिनीहरूको अगाडि बढ्ने जुन गति छ यसलाई रोकेको थियो, यो निश्चित समय भएपछि यो रिलिज हुन्छ, यो खुल्छ। यस्तो खुल्दा जुन कम्पनहरू बन्छन् भने यही कम्पन जमिनसम्म आउने हो भने यसले जमिनमाथि भएको सबै चिजलाई हल्लाइदिन्छ। यही नै भूकम्प हो। यसरी सामान्य भाषामा जुन टेक्टोनिक प्लेटहरू छन् यिनीहरू स्थिर छैनन्, यिनीहरू चाहिँ कुनै कुनै डाइरेक्सनमा कुनै चाहिँ कुनै डाइरेक्सनमा अगाडि बढिरहेका छन् भने यस्तो टेक्टोनिक प्लेटले अर्को टेक्टोनिक प्लेटलाई जब धकेल्छ अथवा चाहिँ दबाउँछ त्यहाँनिर प्रेसर बन्छ। यस्तो प्रेसरहरू कुनै पोइन्टमा गएर अड्किन्छ भने अब धेरै समय भइसकेपछि दबावमा परिसकेपछि यस्तो लकहरू अथवा चाहिँ जहाँनिर अड्केको थियो त्यस्तो पोइन्टहरू चाहिँ रिलिज हुन्छ। त्यस्तो अवस्थामा जुन यहाँ कम्पन हुन्छ यही कम्पन जमिनसम्म आउने हो भने यसैले जमिनमाथि भएको चिजहरू हल्लाइदिन्छ। त्यही नै भूकम्प हो।